ज्ञानेन्द्र पारसप्रति जनताको धारणा राम्रो छैन। पारस हेर्नुहोस्, अहिले पनि उसको चरित्र छ्या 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 छ्या।
छैन।
उनीहरू त रोल मोडल हुनुपर्ने होइन, अगुवाहरू रोल मोडल हुनुपर्छ कि पर्दैन? किनभने त्यस्तो मान्छेलाई हाम्रो चाहिँ मतलब शिरमा कसरी राख्छ जनताले?
राजा आऊ देश बचाऊ भन्ने नारा बोक्नेहरू ठुलो ठुलो अलि सङ्ख्यामा अहिले विभिन्न ठाउँमा मोटरसाइकल र्यालीहरू गरिरहेको देखिरहेको छ। के चाहिँ हो यो?
यो यस्तो भयो हेर्नुहोस्, वायुको चाहिँ मतलब एउटा नियम के हुन्छ भने काहीँ खाली भ्याकुम भयो भनेदेखि चारैतिरबाट भत्तै आउँछ र अनि त्यो हुरी चल्ने, हुरी चल्ने, भुमरी चल्ने, त्यही हो खाली। अब अहिले त राजनीतिक मैदान खाली हुन थालेको देखियो कि पुरै मैदानै खाली राजनीतिक मैदान, किनभने यिनीहरू त कुहिए सडे जनताले तिरस्कार बहिष्कार गर्ने स्थितिमा पुग्यो नि त यो नेकपा र काङ्ग्रेस भन्नेलाई देखियो। त्यस हुनाले राजनीतिक मैदान खाली हुँदै गएको ठाउँमा अब चाहिँ मतलब यो खाली देखेपछि एउटा चाहिँ मतलब भनौँ न, किनभने त्यस्तो मान्छेलाई हाम्रो चाहिँ मतलब शिरमा कसरी राख्छ जनताले? त्यस्तो मान्छे जो मान्छे चाहिँ चरित्रकोमा चाहिँ यति स्खलित छ होइन,
भने यो त सम्भावनै रहेन, चर्चा गर्नु पनि बेकार हो।
छैन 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 छैन। यो सम्भावना यही तिनवटा छ। उसलाई गोल्डन चान्स चाहिँ नि विप्लव नेत्र विक्रम चन्द विप्लवको माओवादीलाई उसले खालि एउटै मात्र घोषणा गरेर त्यो पनि विश्वास पनि दिलाउनु पर्यो। अलिअलि भ्रष्टाचारी भएन भने गाह्रो हुन्छ यिनीहरूलाई।
त्यही भएर उनीहरूलाई भ्रष्टाचारी बनाउनु पनि छ।
कुलमान सिंहहरूलाई गाह्रो पर्दैन। कुलमान सिंह यो बसन्त नेमाङै गाह्रो परिसक्यो होला। बसन्त नेमाङ यिनीहरूलाई गाह्रो परिरहेको, गोकर्ण र विष्ट गाह्रो भएको भएन। हरेक विपत्ति अवसर पनि हो भनेर चाहिँ हेर्ने हो भने यो यत्रो विपत्तिको हामीले कुरा गऱ्यौँ अनि यसलाई चाहिँ मतलब के छ भने अवसरको रूपमा लिने हो भनेदेखि त्यस्ता चाहिँ मतलब राष्ट्रको लागि के गरौँ भने युवाहरू जोडिने हो भने यो अवसरै हो।
जनतालाई विकल्प दिन सक्ने नयाँ वैकल्पिक शक्ति पनि हामीसँग तयार भएको छैन। के हुन्छ अब त्यो र वैकल्पिकको यो यति राम्रो भविष्य हुने ठाउँमा किन हामीले त्यो जन्माउन सकेनौँ वा कुनै यो नेपालमा वैकल्पिक राजनीतिको त्यो एउटा दल चाहिँ किन भएन?
हो त। अब यसो छ हेर्नुहोस्, म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु है। तपाईँलाई दिल्लीमा केजरीवालले जुन अभियान चलाए त्यहाँ जनताहरू आकर्षित भएर उनलाई चाहिँ वास्तवमा भोट पनि गजब ओइराइदिए। युक्रेनमा पोहोर सालकै कुरा, युक्रेनमा तपाईँको चाहिँ मतलब जनताका नोकर भन्ने एउटा कार्य टेली सिरियल चलाउँथे होइन, एपिसोड दैनिक जस्तै चलाउँथे, जस्तो रवि लामिछाने जस्तै अत्यन्त पपुलर थिए युक्रेनमा होइन, जनताका नोकर भनेर चाहिँ थियो।
पाकिस्तानमा इमरान खानलाई हेरौँ।
इमरान खान आयो। अब के छ भन्नालाई पनि जनताले उसलाई चाहिँ दबाब दिए, तपाईँ अब निर्वाचन आउन लाग्यो, निर्वाचन आउन लाग्यो, निर्वाचनको लागि तपाईँ तयार हुनुहोस् न। तपाईँले यत्रो चाहिँ मात्रै के छ भन्नाले यहाँ भएका व्यथितिहरूका चाहिँ अस्तव्यस्तताका भ्रष्टाचारका चाहिँ सरकारले चाहिँ गरेका विकृतिका सब कुराहरू खोतलेर तथ्यहरू यहाँ अगाडि राखेर जनतालाई सचेत गराइराख्नु भएको छ। तपाईँ जतिको मान्छे चाहिँ आउन न अगाडि भनेर जनताबाट चौतर्फी दबाब परेपछि उनले पनि त पार्टी दर्ता गरे र त्यही नै राखे, जनताको नोकर नै राखे, त्यही नै युक्रेनको कुरा गर्दैछु। अनि राखे पोहोर सालकै कुरा हो नि। अनि पोहोर साल निर्वाचनमा जनताले मत ओइराइदिए, उनी राष्ट्रपति भए भनौँ न, राष्ट्रपति भए। अब यसरी आउन सक्ने सम्भावना केजरीवालको पनि त्यही देखियो, इमरान खानको पाकिस्तानमा त्यसै गरी देखियो। इमरान खानलाई कस्तो खिचिटिउरी गर्थे यी पुराना चाहिँ पार्टीका ठुल्ठुला हस्तीहरूले, एउटा क्रिकेट बोय आइरहेछ, उसले चाहिँ यहाँको चाहिँ राज्य व्यवस्थाका विकृतिहरू विसङ्गतिहरू यहाँका भ्रष्टाचारीहरूले भ्रष्टाचारको उ गर्ने रे सुधार्ने रे उसले भनेर खिचिटिउरी गर्थे त्यसलाई।
देश बनाउँछु भनेर आएको छ भनेर।
जब उसले चाहिँ मजा आयो, आएकै दिनबाट उसले ठुल्ठुलो त्याग मात्रै गर्दै गयो, यति त्यागहरू गर्दै गयो कि जनताको आकर्षित भयो, जनताले विश्वास गरे, साथ दिए।
र त्यो प्रधानमन्त्री भइसके पनि त्यो त्याग त हामीले देखिरहेकै छौँ।
ऊ त्यागबाट सुरु गर्यो उसले, त्यो यति ठुल्ठुला त्याग गर्यो, यति भयङ्कर ठुल्ठुला त्यागहरू गर्यो
अब त त्यहाँ नयाँ आउने प्रधानमन्त्रीलाई त्यो सुरक्षाका लागि लिने गाडी त्यो चाहिँ लिनै पनि अलिकति एउटा बाटो ब्लक गरेका छन्।
देखि लिएर हो त दौदौ हुन्छ, अब पर्छ हो। अनि त्यसरी गरेपछि जनताको विश्वास आर्जन गर्यो, त्यागै त्याग मात्रै गरिदिएपछि जनताले विश्वास गर्न थालिहाले र त्यसले गर्दा जनताको साथ पाएपछि अहिले सेनाले पनि साथ दिनु पर्यो। अनि त्यसले गर्दाखेरि ऊ पनि त्यहाँनिर गरिराखेको छ। अब यहाँ के छ भन्नाले यहाँको कुरा त तपाईँले गर्नुभयो, अब यहाँ हेर्नुहोस्, अब विकल्पको कुरा तपाईँले उठाउनुभयो। अब यहाँ चाहिँ कस्तो छ स्थिति, अहिले वर्तमान स्थिति भन्नलाई भने तपाईँको अब विकल्पमा आउनु पर्ने यो साझा विवेकशील उनीहरू आफै फुट्ने हो, उनीहरू त झन् एकजुट भएर आउनु पर्ने, यस्तो बेलामा आउनुपर्ने साझा विवेकशील।
विवेकशील
किन
वा यति धेरै युवाहरू भएको ठाउँ हो यो।
युवाहरू पनि भएको, सचेत युवाहरू, पढाइ लेखाका युवाहरू, सबै पढाइ लेखेका युवाहरू भएको पार्टी, उनीहरूको माथि जनताको एउटा ठुलो आरोप छ। त्यो आरोप चाहिँ म चाहिँ उनीहरूकहाँ धेरैचोटि हामीले पुर्याइसकेका छौँ। जनताको आरोप एउटै मात्रै छ, त्यो भनेको उनीहरूले जनताको आवाज सुन्दै सुन्दैनन्, महत्त्वै दिँदैनन्, जनताको आवाजको रेस्पोन्सै गर्दैनन् भन्ने ठुलो चाहिँ म चाहिँ जनताको चाहिँ म गुनासो भनौँ, उजुरी भनौँ, आरोप भनौँ चाहिँ म चाहिँ उनीहरूले जनताको आवाज सुन्दै सुन्दैनन्, मतलबै गर्दैन भन्ने छ।
उनीहरू गर्न नचाहेका हुन् कि गर्न नसकेका हुन् यो व्यवस्थामा?
उनीहरूले यसो भयो, उनीहरू एउटा सम्भ्रान्त परिवारबाट आएका छन्, धेरै सम्भ्रान्त परिवारबाट आएका छन्। अनि त्यो तर ग्रासरुट लेभलको आवाजले होइन पुगे पनि उनीहरूले त्यो चाहिँ मतलब के छ भने यस्तो चाहिँ थाङ्ने मान्छेहरूको, उनीहरू त सम्भ्रान्तहरूका छोराछोरीहरू छन् नि त, अनि यस्ता थाङ्नेहरूले के जानेको छ र के छ र यस्ता थाङ्ने मान्छेहरू हेर्दाखेरिमा चाहिँ के न केहीको छ होइन।
ग्राउन्डमा पुग्नै सकेन।
अब म नै हेर्नु न, म पो अहिले यहाँ तपाईँको चाहिँ यहाँ क्यामेरा अगाडि आउनु पऱ्यो भनेर यसो यति ड्रेसअप भएर आएको, नत्र भने मलाई जहिले पनि यति भेट्नुभयो भनेदेखि म यसो थाङ्ने माग्ने जस्तो भएरै देख्नुहुन्छ मलाई, थाङ्ने माग्ने जस्तै भएर देखिनु।
सामान्य सामान्य।
अनि म एउटा थाङ्ने माग्ने जस्तो भएर सधैँभरि थाङ्ने माग्ने जस्तो भएर
तपाईँलाई कुनै समय तपाईँ सिडिओ भएर काम गरिरहन्जेलका त्यो सेवाग्राहीले भेट्ने हो भने चिन्दैन होला अथवा नबोलेर हिँड्छ होला।
चिन्दैन होला म त्यति। म किनभने म यसो हेर्दाखेरि यो पुरै थाङ्ने माग्ने जस्तै भएर म हिँडिरहेको हुन्छु। अनि त्यसले गर्दाखेरिमा उनीहरूलाई पनि त्यस्तो लाग्छ नि त हामी जस्तो मान्छे अब यो चाहिँ म चाहिँ छैन गतिलो चाहिँ लुगा लगाएर, म गतिलो लुगा नभएर नलाएर होइन नि होइन।
होइन,
अब यहाँ त तपाईँले यदि बाहिर बोलाउनु भएको भए म चाहिँ जेमा थिएँ त्यसमा कुदिहाल्थेँ, म जेमा थियो त्यसमा कुदिहाल्थेँ। अनि बाहिर बस्थेँ, त्यहीँ बसेर तपाईँसँग चियापान गरिरहेको हुन्थेँ, गफगाफ गरिरहेको हुन्थेँ, चियापान गरिरहेको हुन्थेँ, भेटघाट गरिरहेको हुन्थेँ।
भनेको उनीहरूको जुन किसिमले जुन परिवारमा जुन समाजमा जुन ठाउँमा परिवेशमा हुर्के त्यसले उनीहरूलाई नेपाली ग्राउन्ड चाहिँ
हो एकदम चाहिँ त्यो तल्लो लेभलमा, ग्रासरुट लेभलमा, ग्रासरुट लेभलको कदर गर्न, ग्रासरुट लेभलको महत्त्व बुझ्न उनीहरूले सकिरहेका छैन। त्यसले गर्दाखेरिमा उनीहरूमा चाहिँ त्यो सम्भ्रान्त परिवारबाट आएकाहरूले भरिरहेको छ त्यहाँ। त्यसले गर्दाखेरिमा समस्या त्यो भएको। नत्र भने यहाँ सुन्नुहोस् है, नत्र भने साझा पार्टीका नीति कार्यक्रमहरू ठिक छन्, उनीहरूको लाइन दिशा पनि ठिक छ, उनीहरूको चरित्रमा पनि कुनै औलो ठाउने ठाउँ छैन।
अथवा टेस्ट गर्न पनि बाँकी छ उनीहरूले।
बाँकी छ अलिअलि त देखिया पनि छ नि त, अलिअलि त देखिया छ नि, थोर बहुत भने पनि अलिअलि चाहिँ मतलब यो उतातिर भनौँ न स्थानीय तहमा नै अलिअलि आएका छन्, यो उसमा पनि प्रदेश सांसद पनि अलिअलि भएका छन्, अलिअलि छन् नि, हेरेका छौँ नि, टेस्ट त गरिरहेको छौँ नि।
पास गर्ने ठाउँ एउटा धेरै राम्रो
टेस्ट गर्दाखेरिमा त्यो त्यसरी टेस्ट गर्दाखेरिमा उनीहरू राम्रै छ, उनीहरूको सफलै छन्, उनीहरूलाई त्यसमा दाग लाग्ने अथवा प्रश्न उठाउने ठाउँ छैन, रिमार्केबल छैन, त्यो पनि राम्रै छ। उनीहरूको चरित्र पनि राम्रै छ, व्यवहारहरू राम्रै छ, र सबभन्दा ठुलो कुरा उनीहरूको नीति कार्यक्रमहरू राम्रो छ, उनीहरूले लिएको दिशा पनि राम्रो छ, लाइन दिशाहरू पनि राम्रै छ, ठिक छ, उनीहरूको हर हिसाबले ठिक छ, राष्ट्रको पक्षमा देखिन्छ उनीहरूका नीति कार्यक्रमहरू, लाइनहरू, दिशाहरू, उनीहरूले लिएका निर्णयहरू, चालेका कदमहरू पनि राष्ट्र देश जनताकै पक्षमा देखिन्छ। त्यो सबै हुँदा हुँदै एउटा व्यवहारमा, कार्यशैलीमा त्यही एउटा सानो कुराले जुन जनताले आवाज उठाइरहेका छन् कि चाहिँ तपाईँहरूले जनताको आवाज सुन्नु भइरहेको छैन, सुन्नै सुन्नुहुन्न भनेर उठाइरहेका छन्, त्यो अहिले पनि सुन्दैन। तपाईँ यो पब्लिस गर्नुहोस्, त्यो पनि सुन्दैन, उनीहरू सुन्दैन।
सुन्दैन।
जनताको ग्रासरुट लेभलको जनताको, सर्वसाधारण जनताको, अब हामी जतिको त सुन्दैनन्।
अब यहाँ के हुन्छ त? अब विकल्प आउँछ कि यिनीहरूले नै
अर्को चाहिँ के छ भनेर, अर्को चाहिँ एउटा के छ भन्नलाई भने तपाईँको योभन्दा अगाडिको प्रधान सेनापति राजेन्द्र छेत्री आफू त महाभ्रष्ट भइ नै हाले र सेनालाई पनि भ्रष्टाचारको आलमा चुर्लुम्मै डुबाइदिए राजेन्द्र छेत्रीले। तर अहिलेको पूर्णचन्द्र थापाजीले चाहिँ अलिकति सङ्ल्याउँदै ल्याउनु भएको छ, भ्रष्टाचारबाट जोगाउँदै र त्यो मनोबल उकास्दै ल्याउनु भएको छ। यदि चाहिँ उहाँले साँच्चीकै हुन त उहाँको कार्यकाल कति बाँकी छ, यदि हो भने एउटा आशा त्यो गर्न सकिन्छ। उहाँ जस्तो मान्छे चाहिँ उहाँ जतिको
भनेको सैनिक शासन कि त्यो
उहाँले गरेपछि बङ्गलादेशमा पनि आजभन्दा 14-15 वर्ष अगाडि जुन भयो त्यो बेला नि सेनाले हस्तक्षेप गरेकै हो। सेनाले हस्तक्षेप गरेर सेना फ्रन्टमा देखा परेन बङ्गलादेशमा। तर उनीहरूले के छ भने राष्ट्रका चाहिँ यस्ता हस्तीहरू खोजेर ल्यायो, यस्ता हस्तीहरू खोजेर एकदम सम्भव छ, एकदमै सम्भव छ, मजाले सम्भव।
त्यो सम्भव छ हाम्रो समाज
युक्रेनमा हुन्छ, यहाँ हुँदैन, उहाँ पाकिस्तानमा हुन्छ, यहाँ हुँदैन, बङ्गलादेशमा हुन्छ, यहाँ हुँदैन। जनता त यहाँ त अहिले त
भनेको मैले त्यो सम्भव छ भन्नुको अगाडि तपाईँले एउटा अगाडि पूर्व सेनाध्यक्षको नाम लिनुभएको थियो, त्यस्तो प्रवृत्ति छ नि त सेनामा पनि। यहाँ त सेनालाई पनि विश्वास गर्न सक्ने अवस्था त
छ छँदै हो, त्यो छ, त्यो प्रवृत्ति छ वास्तवमा राजेन्द्र छेत्री प्रवृत्ति नै छ। महाभ्रष्ट चाहिँ म चाहिँ सेनालाई पनि भ्रष्टाचारको आलमा चुर्लोमै डुबाएकै हो योभन्दा अघिल्लो।
अझै हाम्रा राजनीतिज्ञले उनीहरूलाई पनि खेलाएका पनि छन् पछिल्लो समय त अझै,
खेलाउँछन् उनीहरू त, यिनीहरू त झन् अलिअलि भ्रष्टाचारी भएकै यिनीहरूलाई फाइदा हुन्छ, नेताहरूलाई त अलिअलि भ्रष्टाचारी भएन भने गाह्रो हुन्छ यिनीहरूलाई।
त्यही भएर उनीहरूलाई भ्रष्टाचारी बनाउनु पनि छ।
कुलमान सिंहहरूलाई गाह्रो पर्दैन, कुलमान सिंह यो बसन्त नेमाङै गाह्रो परिसक्यो होला, बसन्त नेमाङ यिनीहरूलाई गाह्रो परिरहेको, गोकर्ण विष्ट गाह्रो भएको भएन। अब के अरे बिना मगरहरू जस्तो चाहिन्छ, बिना मगरहरू जस्तो भयो हुन्छ उनीहरूलाई त। अब यहाँ त गोकर्ण विष्ट पनि गाह्रो पर्छ। तपाईँको चाहिँ मतलब त्यो पण्डित के अरे हाम्रो सामान्य प्रशासन मन्त्री हाम्रो लालबाबु पण्डित पनि गाह्रो पर्छ।
लालबाबु
अहिलेको चाहिँ यो बसन्त नेमाङ छ नि, त यो चाहिँ भौतिक योजना निर्माण मन्त्री
जसले यो लकडाउनको लाई जुन किसिमले सडक विस्तारमा अथवा सडक निर्माणमा काम गरे, एउटा त इक्जाम्पल देखिन्छन् ती पनि
लकडाउन मात्रै होइन नि, उनी पनि हो जुन चाहिँ मात्र के छ भने शपथ ग्रहण गरेको मोमेन्टबाट कामै काममा चाहिँ लागेका छन्।
काम मात्रै
उनी चाहिँ म चाहिँ काहीँ चाहिँ म चाहिँ बोल्ने फुर्सद पनि छैन होला,
बाटो त प्रष्टै देखिन्छ, सामान्य मान्छेले पनि हेर्न पाउँछ
देखिरहेका छन् त। उनी खोइ त मूल्याङ्कन त गर्दो रहेछ त नेपाली जनताले।
हो नि।
अनि त्यसले गर्दाखेरिमा यहाँ त्यही हो। अब विकल्पमा जुन तपाईँले विकल्पपट्टि जाँदाखेरिमा अब यो साझा पार्टी विकल्प हुन सक्थ्यो, उनीहरूको त्यो एउटा कमजोरी, उनीहरूले खोइ किन नस्वीकारे हो जनताको यत्रो आवाज हुँदा हुँदै पनि कि अरू सबै ठिक छ, उनीहरूको फेरि सबै ठिक छ, उनीहरूका नीति कार्यक्रम पनि ठिक छ, राष्ट्रकै पक्षमा छन्, जनताकै पक्षमा छ।
उनीहरू आफैलाई स्वयंलाई विश्वास भएन कि हामी यो थेग्ने हौँ भन्ने।
खोइ त्यही हो कि सङ्गठन विस्तार पनि त्यही कारणले हुन नसकेको। जनताको आवाज नसुन्ने भएपछि जनताले आत्मसात अपनत्व कसरी हुन्छ? मेरो कुरै सुन्दैन यिनीहरूले, मेरो कुरालाई मतलब गर्दैनन्, मलाई मेरो कुरा सुन्दै सुन्दैन, मेरो कुराको महत्त्वै दिँदैन भनेपछि म उसँग नजिक कसरी हुने? समस्या त्यो। त्यसले गर्दाखेरि सङ्गठन विस्तार भइरहेको छैन।
जनतासँग पुग्नु पर्यो, सङ्गठन विस्तारमा लाग्नु पर्यो।
त्यो जनालाई त पहिला जनताको आवाज पनि सुन्नु पऱ्यो नि त, सुन्न जान्नु पऱ्यो नि त, सुन्न कदर गर्नु पऱ्यो नि त, जनताको भावनाको नि कदर गर्नु पऱ्यो नि त। जनताको आवाज सुन्दै नसुन्ने मतलबै नगर्ने, जनताको आवाजको महत्त्वै नदिएपछि त जनताले नै अपनत्व, जनताको अपनत्व नभएपछि सङ्गठन विस्तार हुँदैन नि त। त्यही कारणले यिनीहरूको सङ्गठन विस्तार भइरहेको छैन। त्यसले गर्दाखेरिमा यो विकल्प हुन सक्थ्यो, यिनीहरूकै कारणले गर्दाखेरिमा विकल्प यो देश अभागी रहेछ कि चाहिँ अहिले विकल्प रहित अवस्थामा हामी छौँ। अब
एउटा अर्को प्रश्न छ अब, किनकि यो नेकपाले यत्रो विवाद ल्याइसकेपछि केही राजावादी वा पूर्व राजाका राजा आऊ देश बचाऊ भन्ने नारा बोक्नेहरू ठुलो ठुलो अलि सङ्ख्यामा अहिले विभिन्न ठाउँमा मोटरसाइकल र्यालीहरू गरिरहेको देखिरहेको छ। अब हामी त्यो पछाडि फर्किने भन्ने कि के भन्ने त्यसलाई, त्यो सम्भावना के हो? यो यिनीहरू किन आइरहेका छन् अथवा त्यो सम्भव छ कि छैन हाम्रो नेपाली समाज व्यवस्थामा पछाडि फर्किन, वा के हो यो? यसले अहिले हामीलाई खतरातिर जान देखाइरहेको छ कि यो राम्रो बाटो भन्ने हो कि के चाहिँ हो यो?
यो यस्तो भयो हेर्नुहोस्, के छ भने जब तपाईँको चाहिँ यो चाहिँ यो वायुको चाहिँ मतलब एउटा नियम के हुन्छ भने काहीँ खाली भ्याकुम भयो भनेदेखि चारैतिरबाट भत्तै आउँछ र अनि त्यो हुरी चल्ने, हुरी चल्ने, भुमरी चल्ने, त्यही हो खाली। अब अहिले त राजनीतिक मैदान खाली हुन थालेको देखियो कि पुरै मैदानै खाली राजनीतिक मैदान, किनभने यिनीहरू त कुहिए सडे जनताले तिरस्कार बहिष्कार गर्ने स्थितिमा पुग्यो नि त यो नेकपा र काङ्ग्रेस भन्नेलाई देखियो। त्यस हुनाले राजनीतिक मैदान खाली हुँदै गएको ठाउँमा अब चाहिँ मतलब यो खाली देखेपछि एउटा चाहिँ भनौँ न, एउटा चाहिँ मतलब गाउँमा चाहिँ एउटा बिहाको उमेर भएको तरुणी सुन्दरी युवती देखेपछि सबैको आँखा लाए जस्तै हो यो।
ए
यो चाहिँ मतलब यो चाहिँ के छ भने यो चाहिँ उनीहरूले अब राजनीतिक मैदान खाली हुँदै गएको देखे, जनताबाट तिरस्कृत हुँदै गएको देखेपछि त्यो ठाउँ लिनको लागि उनीहरू अघि सरेका हुन्। तर यहाँ त कुरा के छ भने अर्को एउटा पनि छ हामीले अहिले चर्चा नगरेको। यदि उनीहरूले हत्या हिंसा छोडेर आयो भने नेत्र विक्रम चन्द विप्लवको माओवादीले हत्या हिंसा छोडे, अब मैले हत्या हिंसा चाहिँ हामीबाट हुँदैन, हत्या हिंसा हामीबाट हुँदै हुँदैन।
हो, त्यो बाँकी छ,
चाहिँ हिजो चाहिँ पनि चाहिँ जे जति फाटाफुट्टा चाहिँ जे जति भयो त्यसलाई पनि हामीले पश्चाताप गरिसक्यौँ।
माफ गर्नुहोस् हामीलाई।
हामीले चाहिँ एकदम हत्या हिंसाबाट हामीबाट पुरै अब हामी अब हत्या हिंसालाई पुरै त्यागेर आयौँ हामी भनेर उनीहरूले घोषणा गरेर जनतामा विश्वास दिलाउँदै र सबैलाई विश्वास दिलाउँदै आउने हो भने उनीहरूको लागि पनि ठाउँ छ। तर उनीहरूले हत्या हिंसा चाहिँ मैले छोडेकै हो भन्ने विश्वास दिलाउन सक्नु पर्यो। त्यति चाहिँ विश्वास उनीहरूले दिलाउनुपर्छ। हत्या हिंसा छोडेकै हो भनेर उनीहरूले दिलाउन साथ उनीहरूले यो ठाउँ त उनीहरूले लिन सक्छन् कि, किनभने अब साझा विवेकशीलको भनिहालेँ मैले, सबै सम्भ्रान्तबाट आएका हुनाले होला ग्रासरुट लेभलका जनताको
भनेपछि विप्लव नेतृत्वको नेकपालाई यो धेरै ठुलो अवसर हो।
ठुलो अवसर छ। विप्लव
अवसर त सबैलाई हो, तर नेकपा त्यो विप्लव नेतृत्वलाई अझै बढी,
उसलाई एकदम छ, उसलाई ठुलो गोल्डन चान्स
ऊ किनकि हिजो जनतासँग पनि छ, ऊ यो बुझेको पनि छ उसले, सैद्धान्तिक रूपमा पनि ऊ यी भ्रष्टभन्दा अलि राम्रो छ।
छ, गोल्डन चान्स हो, गोल्डन चान्स हो त। अब उसलाई गोल्डन चान्स चाहिँ नि विप्लव नेत्र विक्रम चन्द विप्लवको माओवादीलाई उसले खालि एउटै मात्र घोषणा गरेर त्यो पनि विश्वास पनि दिलाउनु पर्यो।
आतङ्क
हत्या हिंसा आतङ्क, हत्या हिंसा छोड्यौँ, हत्या हिंसा बन्दै छोड्यौँ, च्याप्पै छोड्यौँ, अब एकदम चाहिँ त्यागी नै सक्यौँ हामीले। हत्या हिंसा हामीबाट हुँदै हुँदैन, पुरै हुँदैन, हामी चाहिँ जनतामा घुलमिल भएर जनताको राजनीति गर्ने हो भनेर उनीहरूले त्यति घोषणा गरेर विश्वास चाहिँ लिन सक्नुपर्छ।
दिलाउन सके
त्यति विश्वास लिइदियो भने, र उनीहरू खट्ने पनि हुन्, उनीहरूले चाहिँ गर्न सक्छन्, उनीहरू एउटा विकल्प हुन सक्ने सम्भावना देखिन्छ। अब यो साझा विवेकशीलको पनि हो
यो भ्याकुमले चाहिँ अब कस्तो भुमरी ल्याउँछ नेपालमा, यो के आदि आउँछ त? अब मैले अझै त्यो के राजा आऊ देश बचाऊ भन्नेलाई तपाईँको सन्देश चाहिँ के हो
यस्तो हुन्छ होइन। मेरो सन्देश छैन त्यसमा। के छ भन्नलाई भनेदेखि यहाँ भनौँ न, यहाँ यसो छ, जनताकै मनोविज्ञानकै कुरा गरौँ न।
अथवा तपाईँको कमेन्ट चाहिँ?
जनताले कसरी हेरिराखेका छन् भनेदेखि ज्ञानेन्द्र पारसप्रति जनताको धारणा राम्रो छैन।
पारस हेर्नुहोस्, अहिले पनि उसको चरित्र छ्या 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 छ्या।
छैन
उनीहरू त रोल मोडल हुनुपर्ने होइन, अगुवाहरू रोल मोडल हुनुपर्छ कि पर्दैन। म यो घरमा म नै चिप्लेँ भने
होइन, यस्तै भएको भए, व्यवस्था नफेरिएको भए पारस त आज राजा
हो त हुनुपर्ने मान्छे, उसलाई चाहिँ मतलब ऊ त रोल मोडल बनाएर देखाउनु पर्ने, यस्तो पो त व्यक्ति यत्तेरिका यस्तो पो त भनेर आफ्नो हाम्रो सन्तानलाई उ त्यस्तो हुनु पर्यो, त्यस्तो पारस जस्तो पो बन्न पर्यो भन्ने भएर हामीले चाहिँ मतलब हाम्रो सन्तानहरूलाई त्यसरी भन्न पाउँ। म अगुवाहरू यता राष्ट्रको अगुवा हुनुपर्ने मान्छेहरूको चाहिँ म चाहिँ त्यसरी चाहिँ कुहिएर सराएर त्यस्ता चाहिँ यति त्यो चाहिँ को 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 चाहिँ त्यो राउत के के राउत के के नानीहरू लिएर होटलको चाहिँ बेडमा भेटिन्छन् होइन। अब यो सब चाहिँ हेरेर तमासा, यो हेरि नसक्नु सुनि नसक्नु घिनलाग्दो। अब यस्तो
भनेको। अनि त्यो राजा आऊ देश बचाऊ भन्दै उफ्रिने, सडकमा उत्रिनेहरूले यो कुरा बुझ्दैन,
हो, यिनीहरूले पहिला यो बुझ्नुपर्ने वास्तवमा यो हतारिएर यो चाहिँ नि के छ भन्नाले ल मैदान खाली भयो गइहाल्यो आमपालो उही चाहिँ मैले अहिले वायुको चाहिँ नियम, वायुको नियम जस्तो
त्यो खाली बायो आयो भनेको। अझै मैले तपाईँलाई एउटा भन्न खोजेको, हाम्रो समाज केही व्यक्ति जो सडकमा आए राजाका लागि अथवा राजा आऊ भन्दै राजतन्त्र भन्दै पारस जस्तोलाई राजा स्वीकार्न खोजेका हुन् उनीहरूले
स्वीकार्छन् उनीहरूले त स्वीकार्छन्, उनीहरूले स्वीकार्छन्, तर जनताले स्वीकार्दैन। किनभने त्यस्तो मान्छेलाई हाम्रो चाहिँ मतलब शिरमा कसरी राख्छ जनताले? त्यस्तो मान्छे जो मान्छे चाहिँ चरित्रकोमा चाहिँ यति स्खलित छ होइन,
भने यो त सम्भावनै रहेन, चर्चा गर्नु पनि बेकार हो।
छैन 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 छैन। यो सम्भावना यही तिनवटा छ, मैले अघि भने नि।
विप्लव साझा
साझा विवेकशीलहरूले एउटै मात्र सुधारेको हुन्छ उनीहरूको सानो जनताको आवाज सुन्ने, कदर गर्ने, महत्त्व दिने, जनताको आवाजलाई मतलबै नगर्ने, यो चाहिँ शैली गरेर सुधार्ने।
स्वीकार्य हुन्छ। विप्लवले हत्या हिंसा सक्यौँ, हामीले त्याग्यौँ र आजदेखि हामी जनतासँग।
हत्या त्याग्नै पर्छ, एकदम त्याग्नुपर्छ जनतासँग भनेर त्यसरी आयो भने उनीहरूले चाहिँ पाउँछन्।
र अर्को चाहिँ सेना
त्यसपछि सेना हो, सेनाको सम्भावना अलि कतिको सङ्ल्यायो, मनोबल कतिको बढायो, किनभने सेनाको फेरि कति शुद्ध भएका छन्, कतिको मनोबल शुद्ध नभइकन के मनोबल बढ्छ?
भनेको अब उनीहरू आफै कति शुद्ध भइरहे,
म अहिले यति बोल्न सक्ने भएको छु त के मैले हिजो बिकेको भए, म यो चाहिँ सत्तासँग बिकेको भए, यो चाहिँ उसमा बिकेको भए, लोभानी पापानीमा चाहिँ लागेको भए म अहिले यसरी चाहिँ
यसरी भ्रष्टाचार विरुद्ध नबोलेर केपी ओली राम्रा हुन् भनेको भए आज कुनै ठाउँमा एउटा कुर्सीमा बसिरहेको हुन्थ्यो होला।
भन्न हो त, हो नि, हो नि। त्यसले गर्दाखेरिमा उनीहरूको चाहिँ जति शुद्धिकरण हुँदै जान्छ अनि त्यति स्वस्थ हुँदै आउँछ र त्यसपछि मनोबल हाई हुन्छ।
आजको राजनीति हेर्ने हो भने अब देश बनाउन साझा विवेकशील र विप्लव यो दुईटा विकल्प अथवा सेना तेस्रो हुन सक्छ, यो दुईटा चाहिँ मुख्य विकल्प मात्रै हो।
विकल्प हो हुन चाहिँ, तर उहाँहरूले खोइ किन नसोचेको? म त हामीलाई हतार भइसक्यो, हामी जनतालाई हतार भइसक्यो, उहाँहरू यत्रो जनताको आवाजै नसुन्ने भनेर आरोप आजदेखि हो र पोहोर परारदेखि नै हो यो। मैले सुनिरहेको छु उनीहरूका मान्छे चाहिँ केही अगाडि भनिरहेको जनताको आवाजै सुन्नुहुन्न तपाईँ, जनताले भनेको चाहिँ मतलबै गर्नुहुन्न, महत्त्वै दिनुहुन्न भनेर बोले बोले उनीहरूकै अगाडि बोलेको मैले सुनेको छु। तर उनीहरूले
तर नेपाली समाज भावुक छ अझै पनि। केपी ओलीले दुईटा राम्रा काम गर्ने हो अथवा भारतको विरोध मात्रै गर्ने हो भने पनि अर्को चुनाव जित्छन् भन्छन् नि,
त्यो हो तपाईँले भने यो कुरा पनि हो। वास्तवमा जनताको यो कमजोरी कसरी देखियो भन्नलाई भने महाकाली सन्धि गर्दाखेरिमा, महाकाली सन्धिमा गर्दाखेरिमा सन्धि त उसले गरे हो, शेरबहादुर देउवा पशुपति शमशेरले गरे हो, सन्धि त उनीहरूले गरे हो।
जो नेतृत्वमै थिए राष्ट्र
तर अनुमोदन गर्नलाई त एमाले चाहियो, दुई तिहाईले अनुमोदन गर्नुपर्ने भन्ने थियो धारा 126मा, त्यो बेलाको संविधानको धारा 126मा दुई तिहाईले अनुमोदन गर्नै पर्ने थियो।
चाहियो,
दुई तिहाईले अनुमोदन गर्नलाई एमाले चाहिएको थियो। एमालेमा चाहिँ यो माधव नेपाल र केपी ओलीलाई चाहिँ स्वाट्ट चाहिँ लिएर कसरी चाहिँ म चाहिँ त्यो महाकाली सन्धि को अनुमोदन गर्नलाई केपी ओली कसरी लाए, कति सक्रिय भएर लाए भन्ने तयार मात्रै हो र उनी यसको वकालतै गरेन, सबभन्दा बढी वकालत बरु चाहिँ शेरबहादुर सन्धि गर्ने शेरबहादुर देउवाले यसको वकालत गर्दै गरेन।
किन तयार भए गरे।
सन्धि गर्ने चाहिँ मतलब त्यो बेला जलस्रोत मन्त्री थिए पशुपति शमशेर, यसको वकालत गर्दै गरेन सन्धि गर्नेले। तर सन्धिको अनुमोदन गर्नलाई एमाले चाहियो र एमालेका चाहिँ नेता यिनीहरू भयो हुनाले यिनले यति वकालत गरे, यति वकालत गरे यो चाहिँ म चाहिँ महाकालीको पक्षमा, जबकि महाकाली त राष्ट्रघाती नै हो सरासर। त्यहाँको चाहिँ हेर्नु त पानी हाम्रो नेपाल, हामी नेपालीहरूको चाहिँ पानी नै सुम्पिया छन् उनीहरूले। त्यहाँ चाहिँ वास्तवमा चाहिँ अर्को सबैले कराउँदा कराउँदा अनुमोदन कमसेकम चाहिँ यसको चाहिँ महाकालीको स्रोत मुहान लिपियाधर भनौँ नभनौँ जेल गर्नु हुँदैन भनेर सबै हामीहरूले पनि कराएको त्यो बेलामा। यसरी कराउँदा कराउँदै
होइन, मैले तपाईँले भावुक छ भनेको के कुरा भने, जस्तो अस्ति मात्रै नक्सामा त्यो विवादित जुन बनाइएको सीमा छ, हाम्रो क्षेत्र छ, त्यो क्षेत्र ओगड्ने बित्तिकै वाह केपी ओली भनेर यहाँ लगभग भगवान नै बनाइयो। तर त्यसपछि त्यो एउटा शुभकामनामा पछाडि त्यो चित्र हट्ने बित्तिकै फेरि गाली गर्न थाल्यो र केपी ओली नराम्रो भन्ने।
हो
यो हुँदाहुँदै अब केपी ओलीले एक दुईवटा त्यस्ता काम गरेर फेरि यो देश चाहिँ आफूले कब्जामा गरिराख्ने चान्स अलिक बढी छ हो।
होइन देखियो। त्यही त भने महाकालीमा त्यत्रो राष्ट्रघात गरेको मान्छेलाई त्यो नाकाबन्दीको बेलामा उनले चाहिँ जुन अडान लिएको मात्र कारणले भोट हाल्ने होइन त, नेपाली जनताको भाव त
एउटा तपाईँले भने जस्तो अघि जस्तो एउटा टोकरी ल्याएरै दिए जस्तो गर्यो, यत्रो भोट नै दिए
हो नि त, पुरै ओइराइदियो नि। तपाईँको त्यत्रो महाकालीमा राष्ट्रघात गर्नेलाई नै, हस्तीलाई नै महाकालीमा राष्ट्रघात पनि राष्ट्रघात गर्ने त्यो चाहिँ केपी ओलीलाई नै ओइराइदियो हो नि त, केपी ओलीलाई नै। किनभने उनले चाहिँ नि नाकाबन्दीमा चाहिँ एउटा अडान राखे भनेर त्यही बापतमा सर्लक्कै अब केपी ओली सुध्रे, पहिलेको चाहिँ राष्ट्रघाती काम गरेको पश्चाताप भयो होला, अब राष्ट्रको पक्षमा उभिए भनेर जनताले सबै माफ गरेर ओइराइदिएको हो नि त। त्यसले गर्दाखेरि अब अहिले हेर्नुहोस् न, अब अहिले तपाईँले भनेकै कुरा अझ त्यो के अरे उतातिर पठाउँदाखेरि चाहिँ उतातिर पठाउँदाखेरिमा उता के अरे नरेन्द्र मोदीहरूलाई शुभकामना पठाउँदाखेरि चाहिँ त्यो हाम्रो उता लिम्पियाधुराहरू उता के अरे
लिपुलेकको त्यो।
लिपुलेकहरूको नभएको नक्सा पठाउने हाल्ने, त्यो छापेर पठाउने।
यहाँ चाहिँ एक किसिमको राष्ट्रवाद जुन
अनि यहाँ देखाउनलाई फेरि अर्को नक्सा, अर्को चाहिँ मतलब लिम्पियाधुरा भएको, लिम्पियाधुरा लिपुलेक भएको चाहिँ लिम्पियाधुरा भएको चाहिँ म शुभकामना यहाँ चाहिँ
भएको अथवा आफ्नो आफ्नो के अरे कार्यकक्षमै अथवा त्यो प्रधानमन्त्री निवासमै रका एजेन्टलाई लगाइरहने हो।
त्यो त छँदैछ। अनि दशहरा भनेर चाहिँ उता शुभकामना पठाउँदा, दशहराको शुभकामना पठाउँदाखेरिमा त्यो चाहिँ लिम्पियाधुरा लिपुलेक नभएको नक्सा नपठाउनुमा चाहिँ त्यो गर्ने।
उता पठाउने बेला चाहिँ
त्यति मात्रै किन नि, तपाईँको अर्को एउटा चाहिँ शिक्षा मन्त्रालयले एउटा चाहिँ
पाठ्यक्रमको कुरा
पाठ्यक्रममै चाहिँ म चाहिँ एउटा पुस्तक नेपालको चाहिँ म चाहिँ अब यो हो हाम्रो खास सबै भूमि भएको नक्सा भनेर चाहिँ बनायो।
यो नक्सा राख्ने।
भलै त्यसमा चाहिँ के छ भन्नलाई भने जुन शिक्षा मन्त्रीले तयार गर्नलाई चाहिँ जुन मान्छेलाई दिए उद्देश्य पवित्र भए पनि, उद्देश्य महान भए पनि, उद्देश्य सही भए पनि एकदम चाहिँ अन्त्यसम्म त्यो झोलेहरूलाई दिए कि पार्टीका झोले, पुरै झोलेहरूलाई दिए। झोलेहरूले के काम गर्ने, झोलेहरूले ए जम्मै बिगारेर त्यो चाहिँ मतलब भाषा पनि खत्तम, सबै लेख्दाखेरिमा वाक्य गठन पनि खत्तम, पढ्नै नसकिने त्यस्तो बनाएको थियो, बनाउनु त। तर त्यो रिप्रिन्ट अरू त्यो रिराइट गरेर फेरि प्रिन्ट गरेर निकाल्नु पर्छ पर्दैन त, रोके रोकै गर्छ उसले केपी ओलीले, त्यो भारत रिसाउँछ भनेर भने देखियो नि त, देखियो। त्यसले गर्दाखेरिमा अब केपी ओलीले
अब यो भ्याकुम, यो राजनीतिक भ्याकुम चाहिँ कतिसम्म रहिरहन्छ यो खाली? अनि यहाँ चाहिँ अब नेपाली जनताले ल अब हाम्रो भविष्य बन्ने भयो, देश सुध्रिने भयो भन्ने चाहिँ कति वर्षपछि वा यस्तै रहिरहने या के हुन्छ अब यो निष्कर्ष यो कुराकानीको? किनकि निराशै निराश भयो, तपाईँले दिनुभएका विकल्पमा पनि प्रश्नै छ, अनि अरूलाई पनि हामीले नराम्रा नै भनेका छौँ।
निराशै निराश भयो, यो प्रश्नै छ
अब यो निराशलाई चाहिँ अलिकति आशावादी हुने केही छ कि हामी अझै निराशै छौँ भनिरहनु पर्ने हो?
भनेको छ। अहिले वास्तवमा छन चाहिँ हामी अहिले निराशकै स्थितिमा छौँ छन् त, तर आशा जगाउने ठाउँहरू नभएको होइन, छन् चाहिँ ठाउँ पनि छ। जस्तो एउटा कुरा के छ भन्नाले भने कतिपय व्यक्तिहरू राष्ट्रका पक्षमा आफ्नो स्वार्थबाट माथि उठेर राष्ट्रको लागि त्याग गर्न, केही गर्न, योगदान गर्न भनेर कसिएका मान्छेहरू म भेट्छु, धेरै भेट्छु, युवा पङ्क्तिमा पनि भेट्छु है। म त विदेशतिर पनि बसेँ, 6.5 महिना भर्खर अस्ति आउँदैछु अस्ट्रेलियाबाट, त्यहाँनिर नेपालीहरू भेटेँ, ती सबै चाहिँ देश फर्कने तर्खरमा छन्, देश फर्कने हो भनेर उनीहरू केही वर्ष त्यहाँ चाहिँ गर्ने, जसले गर्दाखेरिमा अब एउटा यसो कमाइ धमाइ यसो बचत गरेर त्यो कमाइ धमाइ हुन्छ, अनि त्यसपछि फर्कने त नेपालै फर्कने भन्नेमा छ।
जीवन पार्जन।
तर अब उनीहरू फर्कने भनेको उनीहरू चाहिँ वास्तवमा राष्ट्रको लागि, देशको लागि, आफ्नो मातृभूमिको लागि के गरौँ, के योगदान गरौँ भनेरै आउने हुन्। उनीहरूले आर्थिक सहयोग पनि गर्न सक्छन्, उनीहरूसँग भएको चाहिँ अनुभव ज्ञान 101 डिग्री होल्डरहरू छन्, विज्ञता
तर त्यो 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 पङ्क्तिका लागि पनि यो समय उचित हो।
एकदमै छ। त्यसले गर्दाखेरि म आशावादी छु, तर छरिएको छ। त्यस्ता चाहिँ म चाहिँ राष्ट्रको लागि के गरौँ भन्ने पङ्क्ति चाहिँ साह्रै छरिएको छ। त्यो जब अलिकति क्लोज कन्ट्याक्टमा आउन थाल्छ अलि अब यसो छ होइन मात्रै होइन, यसो हुन्छ, तपाईँ देशकै लागि केही गर्छु स्वार्थबाट माथि उठेर भन्ने समूह मात्रै एकजुट भयो भने त्यस्ता चाहिँ मात्रै स्वार्थी तत्त्वहरू त्यहाँनिर उनीहरूलाई ठाउँ त्यहाँ नहुन सक्छ, ठाउँ उनीहरूलाई नहुन सक्छ।
त्यहाँ पनि स्वार्थहरू छन्, कति मिल्लान् कति नमिल्लान्, देश मात्रै केन्द्रमा राख्नेहरूलाई त हुँदैन।
उनीहरूले त्यहाँनिर उनीहरूलाई त चाहियो तत्कालै फाइदा नाफा उनीहरूले। अब हेर्नुहोस् न, यहाँ यस्तो भएको छ कि अहिलेसम्म कस्तो देखिएको छ भने नेपालको राजनीति तपाईँको के भयो भन्नलाई पनि राजनीतिले जब सैद्धान्तिक आधारभूमि छोड्छ, राजनीतिले जब सैद्धान्तिक आधारभूमि छोड्छ त्यसपछि विचारको राजनीति रहँदैन। जब चाहिँ तपाईँको विचारको राजनीति चाहिँ रहँदैन त्यसपछि राजनीति व्यापार हुन्छ, त्यसपछि राजनीति व्यापार हुन्छ, राजनीति व्यापार हुन्छ र व्यापारमा नाफा घाटा बाहेक के हुन्छ?
अझै व्यापारी त नाफा मात्रै सोध्छ।
होइन, व्यापार भन्नासाथ नाफा घाटाकै खेल त हो, नाफाकै नाफा घाटाको हिसाब किताब बाहेक के हुन्छ त ल भन्नु त।
घाटा नहोस् नाफा मात्रै होस् भन्ने हो।
त्यस हुनाले जब राजनीतिले सैद्धान्तिक आधारभूमि छोडेर विचारको राजनीति त्यागिसकेपछि त्यसपछि राजनीति के हुन्छ? राजनीति सरासर व्यापार मात्रै हुन्छ, व्यापार मात्रै हुन्छ राजनीति। र जब व्यापारकोमा भन्ने भन्नासाथ नाफा घाटा, नाफा घाटाको हिसाब, नाफा कसरी गर्ने, कसरी आफू गर्ने, नाफाको कुरा बाहेक के हुन्छ
अन्त्यमा त्यो देशलाई केन्द्रमा राखेर देशहितका लागि सोच्ने जुन जमात छ छरिएको भन्नुभयो, सन्देश के हो तपाईँको?
छ? होइन, यसो छ, अलिकति जोडिन पर्यो, क्लोज कन्ट्याक्टमा आउनु पर्यो, जोडिन पर्यो। अब सबैजना अब चाहिँ यो मान्छेहरू जो चाहिँ अलिकति चाहिँ स्वार्थबाट माथि उठेका, राष्ट्रको लागि केही योगदान गरौँ भनेर कसिएका मान्छेहरू छन्, साह्रै छरिए के, साह्रै छरिएको हुनाले पनि यिनीहरूको मनपरी चाहिँ चलेको हो यो। यिनीहरूको मनपरी चलेको कारण त्यही हो।
जे गर्दा पनि चिन्तै छैन, डर नै छैन।
किनभने यति छरिए कि चाहिँ म चाहिँ योग्य मान्छेहरू राष्ट्रको लागि के गरौँ भन्ने, राष्ट्रको लागि चिन्ता लिने मान्छेहरू, राष्ट्रको लागि चासो चिन्ता लिने मान्छेहरू जति साह्रै छरिए, जो चाहिँ स्वार्थबाट माथि उठेर राष्ट्रको लागि के गर्छु भनेर कसिएका मान्छेहरू एक्लै एक्लै भयो कि जोडिन पर्यो, क्लोज कन्ट्याक्टमा आउनु पर्यो। अब त्यति मात्रै भयो पुग्छ।
हस्, यो कुराकानी जो देशलाई केन्द्रमा राखेर हिँड्न खोजिरहेका छन् अथवा म जस्तो युवा जो देश विदेशमा हुनुहुन्छ उहाँहरूका लागि एउटा यो अवसर हो र यो अवसर क्याच गर है, तिमीहरू बन्छौ देश बन्छ भन्ने यो तपाईँले सन्देशमूलक जानकारी, यो कुराकानी र अहिले भएका व्यथितिमाथि अझै केही प्रस्ट्याउने यो अवसर, यो समय हामीलाई दिनुभयो, यहाँलाई धन्यवाद छ।
हो। वास्तवमा यो अवसर तपाईँले भन्नुभयो, वास्तवमा अवसर हो। के छ भन्नलाई भने चाइनामा एउटा उखान छ, हरेक कालामाटी अवसर पनि हो भन्छ, हरेक विपत्ति अवसर पनि हो भन्छ चाइनाले। हरेक विपत्ति उनीहरूको उखान हो त्यो, हरेक विपत्ति अवसर पनि हो भनेर चाहिँ हेर्ने हो भने यो यत्रो विपत्तिको हामीले कुरा गऱ्यौँ अनि यसलाई चाहिँ मतलब के छ भने अवसरको रूपमा लिने हो भनेदेखि त्यस्ता चाहिँ मतलब राष्ट्रको लागि के गरौँ भन्ने युवाहरू जोडिने हो भने यो अवसरै हो।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँ।